आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजिब्रो हट न्युज र साथमा छु म विकास श्रेष्ठ। जेन्जी समूहको ऐतिहासिक आन्दोलनपछि अप्रत्यक्ष रूपमा उत्पन्न राजनीतिक तथा सामाजिक घटनाक्रमको पेरिफेरीमा अहिलेको अन्तरिम सरकार गठन भएको छ। यो हुनुमा किङ मेकरको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनको हात छ र बालेनको खोजी व्यापक रूपमा भइरहेको छ। गत मङ्गलबार पशुपति आर्यघाटमा शहीदहरूको पार्थिव शरीरले बालेनको खोजी गरिरहेको थियो। जेन्जीहरूको शव पशुपतिको चितामा जल्दै थियो। शहीद परिवारले युवाको भरोसा भनेका बालेन शाह खोजिरहेका थिए, तर उनी न घाइतेहरूलाई भेट्न अस्पताल पुगे नै न त शहीदलाई राष्ट्रिय झन्डा उडाउन नै गए। जेन्जी युवाहरू देशमा भ्रष्टाचार अति भयो, यसलाई रोक्नुपर्छ भनेर प्रदर्शनमा होमिए। बानेश्वरको बीच सडकमा प्रहरीले युवाको छाती र टाउकोमा ताकी ताकी गोली हानेर एकै दिन एकै क्षणमा प्रहरीले मकै भुटे झैँ जेन्जी युवालाई अन्धाधुन्द गोली बर्सायो र ठाउँको ठाउँ 19 युवाको हत्या भयो। त्यसपछिको सृजित घटनाबाट आजसम्म ज्यान गुमाउनेहरूको सङ्ख्या 74 पुगिसकेको छ। यहाँ शहीदको रगतको जगमा बनेको सरकारमा बालेनको कानुनी सल्लाहकार गृहमन्त्री र कानुन मन्त्री बनाएर बालेनकै समर्थनमा देशले प्रधानमन्त्री पायो। बाँकी मन्त्रीहरूको नामको सूची उनकै हातमा छ। उता बालेनले लुकी लुकी खेलेको गेमकै कारण धरानका मेयर हर्क साम्पाङले आफू न प्रधानमन्त्री न त गृहमन्त्री पाएको भन्दै हर्क धरान फर्केपछि आपत्ति प्रकट गर्दै मृतक परिवारले भन्दा बढी उनले आँसु बगाइसकेका छन्। यता बालेन सामाजिक सञ्जालमा माया देखाएर छुरा धस्ने काम गरिरहेका छन्। बालेनले हर्कलाई देखाएको प्रेम देख्दा जो कोहीले जिब्रो टोक्छन्। डियर हर्क साम्पाङ, तिमीले मलाई जति माया गरे पनि म तिमीलाई माया गर्न छाड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love. प्रेमिका नै मात खाने गरी यसरी स्ट्याटस लेखेपछि जो कोहीले जिब्रो त टोक्ने नै भए होइन र? आखिर बालेन किन रहस्यमय बन्दैछन् होला? जसले न त अस्पतालका घाइतेहरूलाई वास्ता गरे न त आर्यघाटमा पुगेका शहीदहरूलाई नै। के उसलाई ठुलै सुरक्षा थ्रेट छ, जसलाई बाहिर निस्किने बित्तिकै सिध्याउन विभिन्न शक्ति केन्द्रहरू हात धोएर लागेको सुइँको पाउनुपर्छ? नत्र निस्किनुस् मेयर साहब, तपाईँको सपना पुरा भइसक्यो। तपाईँले नै भन्नुभएको होइन, सिंहदरबार जलाइदिन्छु, जलिसक्यो। देशको मुख्य प्रशासनिक भवनहरू रातभर जलिरहँदा न तपाईँको दमकल आयो निभाउन, न त यो हाम्रो सम्पत्ति हो, यसलाई नजलाऊ, क्षति नपुर्याऊ भनेर स्ट्याटस नै आयो। उता हर्क साम्पाङलाई लेख्ने स्ट्याटस सिंहदरबार नजलाऊ भनेर लेखेको भए सायद यति धेरै क्षति हुँदैन थियो कि? आखिर किन तपाईँको मन यति कठोर र यो के का लागि? तपाईँले काठमाडौँ महानगरवासीलाई जवाफ दिनुपर्छ। तपाईँ काठमाडौँ महानगरपालिकाको पिता हो, अभिभावक हो कि नगर पिता हो भन्ने कुरा भुसुक्कै बिर्सिनुभयो। तपाईँ मेयर हुँदा सर्वसाधारणले भेट्न नपाउने अनि तपाईँकै आँगनमा युवाहरूले हाँसी हाँसी छाती र टाउकोमा गोली थापेर शहीद हुँदासम्म भेट्न नपाउने, अस्पतालको बेडमा टाउको र छातीमा गोली लिएर छटपटाइरहेका बिरामीहरूले भेट्न नपाउने, ती महान शहीदहरूले तपाईँको हातले ओढाएको राष्ट्रिय झन्डा ओढ्न नपाउने, तपाईँको मुखबाट हार्दिक श्रद्धाञ्जली समेत नआउने, मृतकका परिवारले सर्वस्व गुमाउँदा पनि तपाईँको सान्त्वना समेत नपाउने, तपाईँ कस्तो र कसको मेयर हो बालेन साहब? हामीलाई जवाफ चाहिन्छ। साँच्ची तपाईँ त्यही मेयर होइन? हिजोसम्म 2/3 जनताको मनमा बस्न सफल हुनुभएको, तर आज देशको बागडोर सम्हाल्ने अन्तरिम सरकार प्रमुख प्रधानमन्त्री सुशीला कार्कीलाई समेत तपाईँको हातको इसाराले चलाउन सक्नुहुन्छ, किनकि प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँले नै प्रधानमन्त्री बनाइदिएको हो भन्दा सायद खासै फरक नपर्ला। तपाईँ अब केही समयपछि देशको प्रधानमन्त्री बन्ने मान्छे हो। तपाईँ प्रधानमन्त्री बनेको सबै जनताले हेर्न चाहेका छन्। तपाईँको बुद्धि र विवेक चाहिँ किन यस्तो? जहाँ जहाँ जे हुनुपर्ने हुन नपर्ने सबै भइसक्यो। भ्रष्टाचारीहरूले राम धुलाई भेटिसके। तानाशाह र दम्मले भरिएको केपी शर्मा ओली सरकार ढलिसक्यो। भ्रष्टाचार गरेर अकुत कमाएका पैसाले ठडिएको अलिसान बङ्गला जस्ता घरहरू जलेर खरानी भइसके। भ्रष्ट नेताहरूलाई संरक्षण गर्ने पार्टी कार्यालयहरू जलिसके। मै हुँ यो देशको वरिष्ठ नेता भन्नेहरूको मनमा ढ्याङ्ग्रो ठोकिसक्यो। यति हुँदा पनि बिचरा भन्ने कोही जनता देखिएन। बरु जे गरे सोह्रै आना ठिक गरे भन्ने मान्छेहरूको कमी छैन, किनकि यो उनीहरूले कमाएको पापको पोको भएर पनि होला कि जे नहुनु पर्ने थियो त्यो पनि भयो। सिंहदरबार नजल्नु पर्ने थियो, जल्यो।
सर्वोच्च अदालत नजल्नु पर्ने थियो, जल्यो। जनताको जीव धनको सुरक्षामा 24 घण्टा खटिने प्रहरी चौकीहरू नजल्नु पर्ने थियो, जल्यो। सबैभन्दा ठुलो कुरा त यी महान युवाहरू लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा सबैलाई रुहाएर जान नहुने थियो, गए। सर्वस्व गुमाएर पनि अब हामी फेरि उठ्नु छ, फेरि जुट्नु छ हिमाल झैँ अटल बनेर। अब पनि भ्रष्ट दलालहरूले छुटकारा पाउनु हुँदैन, जेन्जी युवा हत्याराहरूले छुटकारा पाउनु हुँदैन। त्यसको लागि सरकार तयार होला त? यो गम्भीर प्रश्न जनमानसमा खडा भएको छ। हुन त हुने बिरुवाको चिल्लो पात वा नमच्चिने पिङको सय झड्का भन्ने उखान कुन लागू होला यो सरकारको काम कारवाहीपछि भनौला, तर केही राम्रा सङ्केत भने पक्कै देखिएका छन्। अब राम्रो होला कि भन्ने आशा आम नागरिकमा पक्कै पनि पलाएको छ। अब त्यसलाई निरन्तरता दिएर देशलाई सकारात्मक ढङ्गले अगाडि बढाएर देखाउनु छ र भ्रष्ट नेताहरूलाई हेरेको हेरै बनाउनु छ। सरकार गठन भएको केही दिनमा यो अन्तरिम सरकारले निकै चासो र आशा लाग्दो कामहरू पनि गर्ने निर्णय गरेको छ। अहिलेसम्म भएका निर्णयहरू के के छन् त? नम्बर 1, थोरै मन्त्रीमण्डल बनाउने र बौद्धिक सम्बन्धित ज्ञान भएका जस्तै ऊर्जा मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओम प्रकाश अर्याल जस्ता पात्रहरू चयन गरेर। नम्बर 2, जेन्जी शहीदहरूको सम्झनामा जेन्जी स्मारक पार्क बनाउने निर्णय गरेर। नम्बर 3, जेन्जी आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्ने र मृतक परिवारलाई उचित क्षतिपूर्ति दिने निर्णय गरेर। नम्बर 4, जेन्जी आन्दोलनमा सरकारी भवन तथा कार्यालयहरूमा भवनहरू, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका भवनहरू जलाउन संलग्नहरूलाई छानबिन गर्ने आयोग बनाउने निर्णय गरेर। नम्बर 5, ध्वस्त भएका संरचनाहरू यही सरकारले पुनर्निर्माण गर्ने र काम समेत सुरु गरेर। नम्बर 6, ऊर्जा भौतिक तथा सहरी मन्त्री बनेका कुलमान घिसिङले विद्युत बक्यौता बापत 32 अर्ब रुपियाँ उठाउने निर्णय गरेर। नम्बर 7, 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने र मिति नै घोषणा गरेर। नम्बर 8, अब बन्ने मन्त्रीहरू बढीमा 11 सदस्य र राजनीतिक दलबाट नभई गैर राजनीतिक दलबाट नियुक्त गर्ने भनेर। नम्बर 9, भ्रष्टाचार गरी अकुत कमाएका कालो धनको छानबिन गर्ने भनेर। यो निर्णयहरूले जनताको मन जितिसकेको छ। अब भने काम मात्र गरेर देखाउनु छ। यो सरकारलाई चुनौती र अवसर दुवै जोखिम छ। यहाँ दुःखको कुरा त के छ भने शहीदहरूको टाउको र छातीबाट बगेको रगत अझै पनि बानेश्वर स्थित संसद भवन अगाडि रोडमा आलै छ। शहीदहरूको शव नउठ्दै यहाँ दलाल भ्रष्टहरूले शिर उठाउन थालिसकेका छन्।
सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
सिंहदरबार, सर्वोच्च अदालत आदि सरकारी भवनहरू बन्न यहाँ दशकौँ लाग्छ, तर पार्टी कार्यालयहरू भने विशाल बनाउँछौँ भन्दै लाज पचाएर घोक्दै हिँडिरहेका देखिन्छ। यो सुनेर ती महान शहीदहरूको आत्माले शान्ति नपाउला कि भनेर चिन्ता र शङ्का छ। यति हुँदा समेत अझ पनि सुध्रने छाँटकाँट यी भ्रष्ट नेताहरूमा देखिँदैन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा समेत बाङ्गाको बाङ्गै भने चाहिँ आफ्नो नेतालाई 10,000 जुलुसले शानदार छाती फुलाएर सार्वजनिक गर्छौँ भन्दा दुःख लाग्छ। यहाँ देश रोहिरहेको छ, शान्ति हराएको छ, शहीदले न्याय खोजिरहेका छन्, परिवारले हत्यारा खोजिरहेका छन्। बानेश्वरमा युवाको छाती र टाउकोमा ताकी ताकी गोली हान्न आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी जेल हालेर शहीदले न्याय कहिले पाउने, कसले दिने न्याय? यहाँ न्यायको खोजीमा रुमलिरहेको छ शहीदको आत्मा र परिवारको आँसु। यहाँ नेता भनाउँदाहरूको बुद्धि हुनुपर्ने ठाउँमा गोबर भरिएको छ। कहिले गोबरलाई मल बनाएर त्यहाँ बुद्धि पलाउँछ? ए पशुपतिनाथ, केही दिनमा नवरथ लाग्दैछ। हे दुर्गा माता, यी मूर्ख नेता भनाउँदाहरूको छिट्टै घैँटामा घाम लागोस्, गोबर भरिएको दिमागमा जमरा जसरी बुद्धि पलाओस्, यही प्रार्थना छ नवदुर्गा मातासँग। अन्तत हामी देश बनाउँछौँ, देश रहे हामी रहन्छौँ, चन्द्र र सूर्य अङ्कित झन्डा फरफराइरहनेछ। अब कुनै नेपाली छोरीको कोख नरितियोस्, कुनै नारीको सिउँदो नपुसियोस्, यही कामना छ नवदुर्गा मातासँग भन्दै जनजिब्रो हट न्युजबाट बिदा हुन्छु। हाम्रो अपडेटहरू हेर्दै र सुन्दै रहनुहोला। हस्त नमस्ते।